नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। मलाई त युरिक एसिड भयो नि। खासमा युरिक एसिड रोग नै होइन। युरिक एसिड त रगतमा नभई नहुने महत्त्वपूर्ण तत्त्व हो नि। रगतमा हुने यो तत्त्व अर्थात् युरिक एसिडले शरीरमा एन्टिअक्सिडेन्टको काम गर्छ। तर यही तत्त्व शरीरमा चाहिने भन्दा बढी भयो भने समस्या देखिन्छ, जसलाई आम बोलचालको भाषामा युरिक एसिड भएको भनिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आज हामी तपाईलाई युरिक एसिड अर्थात् गाउट के हो र कसरी घरमै उपचार गर्न सकिन्छ भन्ने बारेमा बताउनेछौँ। खासमा शरीरमा युरिक एसिडको मात्रा बढी भएमा हाड जोड्नीमा समस्या आउँछ। यसलाई डाक्टरी भाषामा गाउट भन्ने गरिन्छ। युरिक एसिड एक प्रकारको बाथ रोगका रूपमा समेत लिने गरिन्छ। एक स्वस्थ मानिसमा युरिक एसिडको मात्रा 6.8 mgdl हुनुपर्छ। युरिक एसिड नियन्त्रण कसरी गर्ने? युरिक एसिडको समस्या देखिएका व्यक्तिले गेडागुडी र प्रोटिनयुक्त खानेकुरा खानै नहुने भन्ने होइन, तर यस्ता खानेकुरा खाँदा विचार भने पुर्याउनै पर्छ। मन पर्छ र पायो भन्दैमा जति पनि खाने गर्दा समस्या देखिन्छ। त्यसैले यस्ता खानेकुरा सन्तुलित रूपमा खाने गर्नुपर्छ। शरीरलाई आवश्यक पर्ने पर्याप्त पानी वा झोलयुक्त खानेकुरा खाने। बढी मात्रामा झोलिलो खानेकुरा खाने गर्दा युरिक एसिड पिसाबको माध्यमबाट शरीरबाट निस्कन्छ। विशेष गरी रातो मासु, कलेजो, रक्सी जस्ता खानेकुराले युरिक एसिडको जोखिम बढाउँछ। त्यसैले यस्ता खानेकुरा खाँदा थोरै मात्रामा कहिलेकाहीँ मात्र खाने गर्नुपर्छ। स्वस्थ रहन हरेक दिनको भोजनमा कम्तीमा 500 ग्राम भिटामिन सी युक्त खानेकुरा खाने गर्नुपर्छ। स्वस्थ जीवनयापनका लागि नियमित योगा र व्यायाम जरुरी छ। अझ युरिक एसिडको समस्या भएका व्यक्तिले त झन स्वस्थ खानपान र जीवनशैली अपनाउनै पर्छ। अब जान्नुहोस् युरिक एसिड नियन्त्रणमा राख्ने घरेलु विधि। विधि नम्बर 1, कागती पानी। कागतीको सेवन स्वास्थ्यका दृष्टिकोणले निकै फाइदाजनक कुरा हो। जो व्यक्तिको शरीरमा युरिक एसिडको मात्रा बढेको छ उनीहरूका लागि कागती रामबाण हो। कागतीमा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ, जसको सेवनले शरीरमा युरिक एसिडको स्तर कम गर्न सहयोग पुग्छ। यसका लागि तपाईले एक गिलास मनतातो पानीमा एउटा कागतीको रस राखेर हरेक दिन बिहान खाली पेटमा खाने गर्नुहोस्, निकै राहत मिल्छ। यस्ता छन् अन्य घरेलु विधि। भिटामिन सी युक्त फलफुलको सेवनले युरिक एसिड कम गर्न मद्दत गर्छ। यसका साथै चेरी, ब्लुबेरी जस्ता फलको जुसले शरीरमा बढेको युरिक एसिडको स्तरलाई कम गर्छ। यस्तै उच्च फाइबर भएको खाद्य पदार्थको सेवनले युरिक एसिड कम गर्न मद्दत गर्छ। यस्ता खाद्य सामग्रीले शरीरमा रहेको युरिक एसिडको मात्रालाई सोस्ने काम गर्छन्। हरियो धनियाँमा एन्टिअक्सिडेन्ट तत्त्व भरपूर मात्रामा पाइन्छ। यसको जुस नियमित रूपमा खाने गर्दा युरिक एसिड जस्ता अन्य स्वास्थ्य समस्यामा राहत मिल्छ। स्याउको भिनेगर अर्थात् एप्पल साइडरलाई पानीमा राखेर पिउने गर्दा स्वास्थ्यमा निकै फाइदा गर्छ। डाक्टरले पनि युरिक एसिडका बिरामीलाई एप्पल साइडर लिने सल्लाह दिन्छन्। चिल्लो र बोसोयुक्त खानेकुरा र पेय पदार्थको सेवनले पनि युरिक एसिडलाई बढाउन सहयोग गर्छ। त्यसैले रक्सी, चिल्लो, बोसो र पेय पदार्थको सेवन कम गरौँ। शरीरमा युरिक एसिडको मात्रा बढेमा हेलचेक्राइ नगर्नुहोस्। यसको समयमा उपचार नभएमा मुटु, मृगौला, हाड जोर्नी लगायतका अङ्गमा असर पार्न सक्छ। त्यसैले अन्त्यमा यहाँ हामीले भनेका विधि अनुरूप तपाईको समस्या समाधान भयो भने त ठिकै छ, होइन भने समयमै डाक्टरको परामर्श लिनुहोला। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। धन्यवाद।